ए सुशान्त, त्यो कुर्सी अलिक अगाडि सार्नु।
माओवादीका उपाध्यक्ष महोदय, स्थायी कमिटीका बैठक बसेर सरकार सञ्चालनको निमित्त यो पत्रकार सम्मेलन त्यो समितिका तर्फबाट आयोजित। हामीले यो संक्षिप्त पत्रकार निर्देशिका र त्यसपछि मन्त्रीहरूका निमित्त
एकैचोटि गरौँ कि एउटा एउटा गर्ने त?
निर्देशिका बनाइएको कार्यान्वयनकै लागि हो। कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ कसरी बाध्यकारी बनाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो एउटा जिज्ञासा छ।
हिजोका कतिपय नकारात्मक अनुभवहरूका शिक्षाले पनि हामीलाई गम्भीर बनाएको छ भने अहिलेको यो सरकारको अगाडिको ऐतिहासिक जिम्मेवारीले गर्दाखेरि हामीले चाहिँ यसलाई सामान्य रूपमा लिन नहुने निष्कर्ष निकालेका छौँ। त्यस कोणबाट, दुईटै कोणबाट हाम्रो पार्टीमा गम्भीर छलफल भएको छ। हाम्रा मन्त्रीमण्डलमा सामेल भएका हाम्रा सबै कमरेडहरू अत्यन्तै गम्भीरतापूर्वक यो छलफलको प्रक्रियामा सामेल हुनुहुन्छ र उहाँहरूको चाहिँ गम्भीर प्रतिबद्धतासहित पार्टीले यो निर्णय गरेको छ। त्यसकारणले हामी पूर्ण विश्वस्त छौँ, यो मार्गनिर्देशिका लागू हुन्छ, आचार संहिता लागू हुन्छ। गऱ्यौँ त भनेर जनतालाई अपिल गरेका छौँ, यही हो आचार संहिता, तपाईँहरू पनि निगरानी गर्नुहोस् भनेर। क्रियान्वयन भएन भने के हुन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ कि एउटा पार्टीले क्रियान्वयन
गर्छु म। भूकम्पपछि निर्माणाधीन एउटा प्रश्न, अनि जलविद्युत क्षेत्रमा
अरू केही भयो भने पछाडि दिनु होला।
पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको लागि मार्गनिर्देशिका र आचार संहिता तयार गरेको छ। यसैसाथ संलग्न उक्त मार्गनिर्देशिका र आचार संहितालाई उप प्रधानमन्त्री र सबै मन्त्रीहरूले अनिवार्य रूपमा पालन गर्दैछन्। मन्त्रीहरूबाट उपयुक्त निर्देशिका र आचार संहिता पालन भए नभएकोतर्फ हाम्रो पार्टी र यस समितिको मात्र होइन, जनसमुदायको समेत ध्यान जाने नै छ। यस बारेमा र सरकार तथा मन्त्रालयको समग्र कामको बारेमा निगरानी, सुझाव र टिप्पणीका लागि समिति आम जनसमुदायसँग विशेष अनुरोध गर्दछ।
जस्तो चलाउन हुँदैन भन्ने पक्षमा जो थियो, अहिले उसले सरकारको नेतृत्व गरिरहेको छ।
त्यो त हामीले के भन्यो भने यो भित्र राख्ने भए त लागू नगर्ने भए के हुन्छ?
तपाईँ कुरा सुन्दा त लगभग यसले हुने देखिन्छ। को चाहिँ तयार छैन यसको लागि?
50,000 एमाले मधेसी मूलबाटै हुनुपर्छ भनेर प्रस्ताव गरेको छ भन्ने सुनिन्छ, त्यसमा के छलफल भएको छ तपाईँ?
प्रमुख पार्टीहरूको बीचमा अहिले घोषित सीमाङ्कनलाई चलाउने बारेमा चाहिँ।
बनिराखेको टाइममा अथवा बनिसकेपछि मधेसी।